नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी डाक्टर विष्णु दाहालसँग कुराकानी गर्छौँ। राजनीतिक विश्लेषक हुनुहुन्छ। पछिल्लो दिनमा जे प्रकारका घटनाहरू घटेको छ त्यो नागरिकता संशोधन ऐनको जो विधेयक संसदमा यति बेला छ त्यो विषयसँग जोडेर पनि राजनीतिक दलहरूमा एक प्रकारको विवाद बहस देखिएको छ। त्यसैगरी सरकारले खास गरी कोरोना नियन्त्रणमा गरिरहेका गतिविधिका विषयमा पनि सडकमा निरन्तर रूपमा प्रदर्शनहरू हुँदै आएको छ। यो बीचमा सरकारले सबभन्दा बढी नेपालको नक्सामा वास्तविक जमिन राखेर निशाना छापमा रहेको नक्सा समेत परिमार्जन गर्ने, संशोधन गर्ने जो प्रकारको गतिविधि गर्यो, तर पछिल्लो पटक राजनीतिक दलहरूमा जो विमतिको एउटा स्वर सुनिने र जे प्रकारका गतिविधि देखिएको छ यसले मुलुकलाई कता लैजान्छ? आज हामी यिनै विषयको सेरोफेरमा डाक्टर विष्णु दाहालसँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद राज।
सबभन्दा पहिले नागरिकता ऐन 2063लाई संशोधन गर्न 2 वर्ष संसदको समितिमा माथापच्ची भयो र राजनीतिक दलहरूले एउटै शब्द भन्दै आउनुभयो, नागरिकता ऐनका विषयमा चाहिँ दलहरूका बीचमा सहमति हुनपर्छ, हामी गर्छौँ भनेर। तर राज्य व्यवस्था तथा सुशासन समितिको पछिल्लो पटकको चाहिँ मतदान हेऱ्यो भने त दलहरू फेरि पनि विभाजन विभक्तिकरणकै बाटोमा गएको देखियो। यसलाई तपाईँको विश्लेषण के छ?
मेरो विश्लेषण चाहिँ के छ भने यो नागरिकता विधेयकको भित्री पाटो एकातिर छ होइन, अहिले दलहरू बिच भएको जुन सहमति थियो नि एक हिसाबले, किनभने हाम्रो देशमा के छ भने प्रमुख प्रतिपक्षी दल जो सदनमा छ होइन, उसले कतिपय विषय सदनकै गरिमालाई चाहिँ च्यालेन्ज गरेर सडकबाटै प्रस्ताव राखिदिन्छ क्या। जस्तो यो नागरिकता विषय पनि त्यही हो, उसको पार्टीभित्र छलफल पनि गरेको छैन, सदनमा यो विषयमा कुरा नगरी सडकैबाट गरेको छ। एउटा त्यो देख्छु म एउटा पाटो
भनेको सदनको त्यो गरिमा, सदनको औचित्यताको विषयलाई सोच्दै सोच्दैन
हो, उसले सोच्दैन भन्दा पनि उसलाई के सहज भयो, उसले प्रम्प्ट रियाक्सन रियाक्टिभ नेचरको देखायो एउटा होइन। दोस्रो चाहिँ यो पाटो कहाँ जोड्नुपर्छ भने हाम्रो त्यो सीमाको चाहिँ नक्सामा जोड्नुपर्छ। नक्सामा पनि के रह्यो भने अब देशमा अब यो पार्टी ऊ पार्टी नभनौँ, सबै पार्टीभित्र चाहिँ दुईवटा देख्छु अहिले पोलराइजेसन देखिन्छ कि एउटा होइन, यो हाम्रो जुन रणनीतिक अवस्थिति छ नि हाम्रो भूगोल होइन, भौगोलिक र रणनीतिक अवस्थितिको बिचमा चाहिँ आफ्नो स्वार्थ समूहहरूले दलहरूभित्रमा त्यसको स्टेक देखिन्छ कि त्यसको चाहिँ पोलराइजेसन देखिरहेको छु म। जस्तो नक्सामा के रह्यो भने ठ्याक्कै भन्नुपर्दा रायनजी, नक्साको विषयमा पहिले नेपाली कङ्ग्रेसले चाहिँ समय माग्यो, अनि त्यसको पिपुलहरूमा प्रभाव के रह्यो भने यो चाहिँ राष्ट्रियताको खिलाफमा रहेछ भने उसले केन्द्रीय ऊ पछि हट्या जस्तो देखियो, उसले केन्द्रीय समितिमा गएर त्यसलाई म्याच्योर्ड गरेर डिसिजन गर्यो।
या पछाडि हट्यो,
त्यसो हुनाले राष्ट्रियताको विषयमा उसले एउटा चुक्ने ठाउँबाट चाहिँ छ नि आफूले जोगायो एउटा। ठ्याक्कै त्यही परिवेशमा चाहिँ के आयो भने यो नागरिकता विधेयक पनि त्यही सेरोफेरोमा आयो क्या फेरि। त्यसमा विपक्षी प्रमुख सत्तापक्ष र प्रमुख प्रतिपक्षको बिचमा यो अन्तर्द्वन्द्व भइरहन्छ, संसारकै हो यो होइन, ठ्याक पर्छ।
हुन पनि पर्छ प्रतिपक्ष त्यो हालतमा।
अनि यो ठ्याक्कै के हो भने प्रतिपक्षलाई चाहिँ अर्को यो नागरिकता विधेयकमा लग्यो भने चाहिँ, किनभने उसको धेरै सिट के छ तराई त उसको भोट ब्याङ्क हो कङ्ग्रेसको, यसमा उसको भर्सन भनेको यो एक हिसाबले त्यो दृष्टिकोणबाट प्रेरित भएर आएको देखेपछि उसले के रह्यो भने आफ्नो आफ्नो वर्चस्वलाई चाहिँ कायम गर्नका लागि राष्ट्रियतालाई चाहिँ उसले केन्द्रमा राखेन, त्यसको छिटो प्रतिक्रिया दियो र त्यो भित्र
नेपाली काङ्ग्रेसका लागि नागरिकता ऐन या नागरिकताको प्रावधानको जो सन्दर्भ र उसको प्रतिक्रिया जे रह्यो त्यहाँनिर उसले राष्ट्रियता या राष्ट्रमा के प्रभाव पर्छ हेरेन, मेरो मत के हुन्छ हेऱ्यो।
एकदम उसले त्यो। त्यसपछि अब के रह्यो भने यसको प्रभाव के, त्योभित्र त पार्टीको आधिकारिक धारणा त होइन त्यो होइन, त्यसको कुनै बैठक बसेर ल्याएको पनि कुरा होइन। र यसले मलाई म के देखिरहेको छु भने पछिल्लो गतिविधि चाहिँ के छ, एमसिसी यो तिनवटालाई एक ठाउँ जोड्नुपर्छ जस्तो कि राजजी, नक्सा हो, किन यस्तो त घटना होइन हो, यस्तो घटनाशास्त्रले के भन्छ भने एउटा घटनाको सिक्वेन्सियल आइरहेछ कि हेर्नु होइन, त्यसको प्रभावहरू छ नि होइन, प्रभाव समूहहरू फरक।
नक्सा या सीमा, नागरिकता र एमसिसी।
अनि यो कुरालाई चाहिँ केमा पनि जोड्नुपर्छ भने विश्व राजनीतिक परिवेशमा पनि जोड्नुपर्छ कि। फेरि चीनलाई घेराबन्दी गर्नलाई अमेरिका र भारतको जुन जोइन्ट अलायन्स छ नि एसियामा, त्यसको पनि प्रभाव चाहिँ हाम्रोमा अहिलेको दलहरूभित्र पर्यो क्या। त्यसको प्रभावले हिजो भूगोल जो नक्साको विषयमा आएको कुरा त्यो एमसिसीका रूपमा रिफ्टका रूपमा देखिएको छ, त्यो नागरिकतामा पनि जोडियो कि। त्यसले अब हामीलाई हेरौँ न, म जस्तो तपाईँले भन्नुभएको एमसिसीकै विषयमा यो कहाँ जोड्नु जरुरी छ भने नक्साको पाटो टुङ्गो लाग्यो होइन। अर्को कुरा यो भन्नै पर्छ
नक्सा पाटो कहाँ टुङ्गा लाग्यो र उहाँहरूले सडकमा प्रदर्शन थाल्नु भएको छ, खास गरी मधेस क्षेत्रमा।
यस्तो होइन, यस्तो छ नक्साको विषय चाहिँ अब कसरी आयो भने मैले नागरिकताको नक्साको विषय कसरी टुङ्गो लाग्यो, नक्सा टुङ्गियो। म एउटा मात्र अहिलेको घटनालाई हेरौँ है त, हामीले लद्दाखमा भारत र चिनको बिचमा नि के छ भने एउटा त्यो एक्चुअल पोइन्टको विषयमा युद्ध भयो नि त। हाम्रो त त्यत्रो हेक्टर जमिन र महाकाली नदीको मुहानै हो त्यो भने हामी यति ढुक्क के नहौँ भने भारतले हामीले नक्सा छाप लाउने बित्तिकै कूटनैतिक प्रयास मार्फत त्यो तुरुन्तै लिन सकिन्छ भने चाहिँ नमानौँ, हामीले कोसिस धेरै गर्नुपर्छ। यो चाहिँ टुङ्गो लाग्यो एउटा।
डाक्टर साहब यसलाई यसरी जोडेर हेरौँ न, जस्तै तपाईँले भने जस्तै तिनवटा सन्दर्भलाई एक ठाउँमा जोड्ने हो भने घटना के भयो त भन्दा नक्साको सन्दर्भमा नेपाली कङ्ग्रेसले जो प्रकारको अडान या जो प्रकारको बाटो लियो अन्तत सकारात्मक देखियो, उसले केन्द्रीय समितिबाट एकमत बनाएर पनि ल्यायो। तथापि एउटा घटना त छ, काङ्ग्रेसका 8 जना खास गरी तराई मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूको गैर सरकारी विधेयक अहिले पनि संसद सचिवालयमा छ एउटा। दोस्रो, अहिले हामीले कुराकानी गऱ्यौँ नागरिकता विधेयकमा काङ्ग्रेस आफै सडकमा आएको छैन, तर मधेस केन्द्रित दल भनेका या उनका कार्यकर्ता प्रधानमन्त्रीको पुत्ला जलाउने ठाउँमा हुनुहुन्छ हो। यो कम्युनिस्टकरण भयो भन्नुभएको छ, भारत विरोधी चीनको काखमा बस्ने कुरा भयो भन्नुभएको छ।
अब दुईवटा हो, दुईवटा।
अब एमसिसी त्यहाँ कहाँ ल्याएर जोड्ने,
अब यसो छ, जस्तो एमसिसीको विषय, किनभने एमसिसी नक्सा र नागरिकता एक ठाउँमा किन छ भने जस्तो विश्व परिवेशमा चाहिँ चीनलाई अलग पार्नका लागि जुन दुईवटा छ नि, हिजो भारतले हिजो के थियो भने अमेरिकाले एकताका भारतको लेन्सले नेपाललाई हेर्थ्यो होइन, अनि उसले छुट्टै संयन्त्र बनाउन कोसिस गर्यो त्यसपछि, किनभने नभए अनमेन ब्याक हुने केसमा हेर्नुहोस् न, नेपालको केसमा नि जस्तो जब युद्ध विराम भयो, युद्ध विराम हुने बेलासम्म अमेरिकाले भारतीय लेन्सले हेर्थ्यो, जब युद्ध विरामपछिको केसमा के रह्यो भने उसले प्यारलली आफ्नो अर्को लेन्स खडा गर्न खोज्यो होइन, आफ्नै लेन्सले हेर्न खोज्यो।
अर्थात् आफ्नै लेन्स प्रयोग गर्न खोज्यो,
त्यसपछिको यो अन्तर्राष्ट्रिय सम्बन्धमा के उतार चढाव आयो र अहिले अब यो कोरोना छ नि जुन होइन, यो कोभिड पछिबाट पोस्ट कोभिड पिरियडमा त यो प्रष्ट रूपमा देखियो, भारत र अमेरिका एक ठाउँमा छन्, दक्षिण एसियाकै मामलामा अझ दक्षिण एसियामा होइन एक ठाउँमा छन् र तिनीहरूको फेरि स्वार्थ पनि मिल्छ, प्राकृतिक स्रोत साधन हो उनीहरूको भित्री स्वार्थ होइन, दुईटाको, अमेरिकाको पनि हो।
खास गरी भारतको।
अमेरिकाले हेर्नुहोस् यसो यसो छ, यसो छ, दुईवटा कुरा छ है।
अमेरिकाले नेपालको प्राकृतिक स्रोत साधनमा किन आँखा लगाउनु पर्यो र?
जस्तो युरेनियम आइरहेछ हाम्रो एउटा त्यो रह्यो। दोस्रो कुरा के छ भने पानी हो। तपाईँले एउटा म रायनजी हेर्नुहोस् है, दुबईमा यति बेला 52-56 प्रकारका पानीको भेराइटी, पिउने पानी भन्दैछु है म, को पानी छ, जहाँ अमेरिकाले के छ भन्दा अमेरिका र रसियाले र युरोपियन कन्ट्रीहरूले त्यहाँ एक्सपोर्ट गर्छन् के पानीको मूल्य पेट्रोलभन्दा महँगो छ। अहिले पेट्रोल तल झरेको छ, पानीको मूल्य कहिले पनि झरेको छैन हो। त्यस कारणले पिउने पानी अहिलेको सबैको इन्ट्रेस्ट हो।
ए तपाईँले भनेको अमेरिकाले आज आँखा लगाइरहेको प्राकृतिक स्रोत तपाईँले भने चाहिँ नेपालको पानीलाई पिउने पानीका रूपमा उसले लान सक्छ,
त्यस कारणले एकदम यस। अब म आएँ, अब म आएँ यस। अब म एमसिसी किन त्यहाँ जोडेँ भने एमसिसीमा म रणनीतिक रूपमा यो ट्रान्समिसन पावरको रूपमा म फरक धारबाट चाहिँ अलिक कुरा गर्न चाहन्छु। हेर्नुहोस् है, त्यो म त्यतिमा सेना आउनु पऱ्यो नि, एमसिसी नै चाहिन्न अमेरिकालाई, कुनै न कुनै नियम आउँछ हेर्नुहोस् है।
सेना आउँछ भन्ने कुरा पत्याउनुहुन्न?
तर त्योभन्दा पनि फरक कुरा चाहिँ के छ भने हामीले बल्ल बिजुली लोड सेडिङबाट मुक्ति पाएको 2 वर्ष भयो होइन। अब हाम्रो बिजुलीको उत्पादनले 5 वर्षपछि एक्सपोर्ट गर्न पाउँछौँ होइन। हामी युवाहरू अरबमा एक्सपोर्ट गर्ने, पढ्नलाई हाम्रो सबै घरखेत ब्याङ्कमा धितो राखेर विदेश पठाउने, सुन्नुहोस् है पठाउने, अनि हाम्रा नौजवानहरू भारत लगायतका खाडी मुलुकमा काम गर्ने, अनि फेरि बल्ल बिजुली उत्पादन भएपछि बिजुली त र मेटेरियल हो नि इन्डस्ट्रियलाइजेसनको, त्यसलाई हामीले इन्डस्ट्री इस्ट्याब्लिस गरेर मुलुकको समृद्धि हुन्छ कि युवाहरू एक्सपोर्ट गर्ने, बिजुली एक्सपोर्ट गरेर समृद्धि हुन्छ?
युरोप र अमेरिका
मलाई चाहिँ यो एमसिसीको जुन बेस छ नि, जुन अब्जेक्टिभमा एसेसमेन्टै गलत भन्छु के। त्यस कारणले यदि हामीले समृद्धिको बाटो अपनाउने हो भने हामीसँग युवा पनि छन्, जस्तो विकासका मोडलमा छ नि, ग्रोथ मोडलका 3टा र मेटेरियल भन्छौँ कि चिफ, त्यो पनि चिफ है, की फ्याक्टरहरू भनेका ह्युमन रिसोर्स र हाम्रो पावर होइन त, होइन हामीसँग अरू अल्टरनेटिभ पावर पनि छ। अर्को कुरो के छ भने यो दुईटालाई चाहिँ हामीले प्रयोग गरेर ग्रोथ रेट बढाउनु पर्ने। अनि हामी चाहिँ के छौँ भने र मेटेरियलै एक्सपोर्ट गरेर हामी चाहिँ भयङ्कर ठुलो विवाद गरिरहेको छौँ, अहिले पनि फेरि बेच्छौँ, यो कोभिड सकिने बित्तिकै बेच्छौँ होइन।
ह्युमन रिसोर्स पनि हिजो हामीले बेच्दियौँ होइन, नेचुरल रिसोर्स पनि बेच्दिने,
त्यसो हुनाले हामीले यो हाम्रो एसेसमेन्टै गलत छ भन्छु कि राजनीति म चाहिँ, किनभने हामीले साँच्चै सस्टेनेबल डेभलपमेन्टमै बसेर कुरा गर्न खोज्या हो। अहिले मैले उठाएँ नि कुरा, पानीको मूल्य विश्व बजारमा पानीको मूल्य के छ भन्दा पेट्रोलभन्दा महँगो छ, जुन कुरा सबको सामु छ, त्यो विषयमा हाम्रो कसैको कन्सर्न छैन।
तर त्यसमा चाहिने जति बहस भएको छैन, किनभने नेपालमा पानी गजबसित बगिरहेछ।
र खानेपानी मन्त्रालयले सुन्नुहोस् है, होइन खाने होइन यस्तो छ, अलिकति रोके होइन, खानेपानी मन्त्रालयले विधेयकै मन्त्री परिषदमा दर्ता गरेको छ, त्यो 2 वर्ष भयो पेन्डिङ भएको। हाम्रो प्रायोरिटी के हो त? फेरि हेर्नुहोस् है, पानीको प्रोजेक्ट भनेको मेलम्चीको छोड्नुहोस् कुरा त्यो, यदि पानीको प्रोजेक्टमा चाहिँ एमसिसी जस्तो छ नि कम्पनी, सरकारकै कम्पनी बनाएर लन्च गर्नु 2 वर्षमा हुन्छ, त्यसलाई त टेक्नोलोजी इन्स्टल गर्ने भन्दा काम के हुन्छ? अरूमा पो धेरै अरूमा पो धेरै खालको मेकानिजमहरू चाहिन्छ जसको आरओआई भन्छ नि, रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ छोटो छ, पिरियड अफ टाइम नै छोटो छ। भनेको हामी त्यस्तो प्रोजेक्ट चाहिँ छोड्छौँ, जमिन मुनि भएको पेट्रोल चाहिँ अन्वेषण गर्न खोज्छौँ कि। त्यस कारण हाम्रो एसेसमेन्टै रङ छ एउटा, म एमसिसीको विषयमा है टुङ्गाएँ। त्यसपछि अर्को कुरा के छ भने जब हामीले अर्को ट्रान्समिसन लाइन भन्छौँ, इन्टर बोर्डर कनेक्टिभिटीको कुरा गर्छौँ, जबसम्म हामीले यहाँ इलेक्ट्रिफिकेसन गरेर यहाँ इन्डस्ट्रियलाइजहरू जस्तो हेर्नुहोस् है, चिनले अफ्रिकामा आफ्नो म्यानुफ्याक्चरिङ 27,000 म्यानुफ्याक्चरिङ एक वर्षमा सारेको छ। हामी प्रो चाइनिज भनेर चाहिँ लाग्नेहरूले त्यो म्यानुफ्याक्चरिङ नेपालमा ल्याउनलाई खोइ कोसिस गरे।
अर्थात् त्यसका लागि
यस अर्को यस कारण म भन्दैछु हेर्नुहोस् है, भारतसँग हामी के गर्छौँ भने र मेटेरियल भनेको बिजुलीलाई भारत र बङ्गलादेश बेच्ने अनि पेट्रोल फेरि ल्याउने। म अर्को इन्ट्रेस्टिङ घटना के छ भने अब हेर्नुहोस् है, अर्को इन्ट्रेस्टिङ घटना, नेपालीहरूले नि स्वास्थ्य सामग्री किन्दा त्यति कमिसन खाने भ्रष्टाचार गर्यो भन्ने विषय आइरहेको छ।
पेट्रोल ग्यास दुवै ल्याउने आछ, लेखा समितिले छानबिन गरेको आछ,
यद्यपि के छ त्यो थाहा छैन, हाम्रो एटिच्युडको कुरा। अनि हाम्रो पावर ट्रेड गर्नमा भ्रष्टाचार हुँदैन। हेर्नुहोस्, निजीले महँगोमा बिजुली उत्पादन गरेर सरकारले सस्तोमा चाहिँ भोलि त्यो बार्गेनिङ गरेर बेच्नुपर्छ। ट्रान्समिसन लाइन भारत र बङ्गलादेशसँग छ अनि हामी चिनसँग बेच्न सक्छौँ र बेच्न मिल्दैन।
अन्त बेच्न त मिलेन।
त्यस कारणले यहाँनिर सबैभन्दा रणनीतिक रूपले चाहिँ के छ भने हाम्रो यो खालि सुरक्षा चासो होइन, हाम्रो विकास र गरिबीलाई चाहिँ यो इन्स्टिट्युसनलाइज गर्नको लागि एउटा यो अहिलेको ट्रान्समिसन लाइन चाहिँ भोलि हामीले हेर्दै जानुहोस्, यो रेकर्ड हुन्छ होइन। कुनै समयमा एमसिसी पास होला, बन्ला र यो त हेर्न सकिन्छ नि।
तर एमसिसी तपाईँले कुरा उठाइसके पछाडि म अलि बढी तपाईँसँग नागरिकतासँग बढी जोडिन खोजेको थिएँ, तथापि तपाईँले एमसिसीको नयाँ आयामको विषय कुरा गर्दा पख्नुहोस् है, असार 16 गते अहिलेसम्मको हेर्दाखेरिमा अन्तिम बिन्दु हो।
अर्को एउटा पनि जोडिहाल्यो तपाईँलाई,
हामीले राखेको प्रावधान अर्थात् एमसिसीमा राखिएको प्रावधान अनुसार या थपिएको प्रावधान अनुसार संसदबाट अनुमोदन गर्ने भन्ने छ। अब मान्छेले के भनेका छन् भने नेकपा एमसिसीबाट हट्यो, त्यसकारण संसद अधिवेशन पर गयो, अब नेकपाले एमसिसी पारित गर्दैन। तपाईँ र म कुराकानी गरेको केही समय पछाडि नेकपाको स्थायी समितिको बैठकमा यही विषयमा कुरा हुन्छ।
ठिक छ। ल अब अर्को कुरा हेर्नु है, भारतसँगको हाम्रो अन्तर्निर्भरता बढाउनु पऱ्यो नि, हामी परनिर्भर छौँ। सुन्नुहोस् है, हाम्रो 80% भन्दा माथि चाहिँ पेट्रोलियम प्रोडक्ट भनौँ है, गाडी डिजेल जति छन् नि हो, पेट्रोलसँग सम्बन्धित रिसोर्सेसहरू हाम्रो इम्पोर्ट हुन्छ। त्यसले के छ भन्दा सुन्नु, सबै होइन गाडी होइन, मैले मेरो बनाएँ त्यो पनि हो होइन।
गाडी डिजेल मात्रै किन, लकडाउनमा 4 अर्बको तरकारी आयो भने सुन्नु भएन, त्यो पनि त परनिर्भरता छ।
त्यो हाम्रो परनिर्भरतालाई कम गर्न के जरुरी छ भने हामीले हेर्नुहोस् है, पेट्रोल किन्दा पनि हामी हाई प्राइसमा किन्छौँ हो, विश्व बजारभन्दा भारतले हामीलाई दिने पेट्रोल महँगै छ, हेर्दा हुन्छ होइन, बजारमै हेरे हुन्छ होइन। म त्यो इकोनोमिक्सको म त्यो एक्सपर्ट त होइन, तर देखिन्छ नि त एउटा होइन। सुन्ने हामी के छौँ भने भारतसँगको अन्तर्निर्भरतामा जानु पऱ्यो हाम्रो अर्थतन्त्र अब, ताकि भारतले जस्तो पाम तेललाई रोक्छ भने हामीले पनि रोक्नु कहिले हुन्छ भन्दा जब हामीसँग इलेक्ट्रिसिटी हुन्छ, हामी आत्मनिर्भर अर्थतन्त्र बनाउँछौँ नि। जब पानी बेच्छौँ त्यो पैसाले हाम्रा अरबमा भएका र भारतीय गोर्खा सेनामा भएका र ब्रिटिस गोर्खा सेनामा भएकालाई हाम्रो सीमा सुरक्षाका लागि उभ्याउन सक्छौँ। तसर्थ हाम्रो सीमा सुरक्षा भारतले यहाँनिर हामीले सदनमा चाहिँ बेसरी चिच्याउँदैमा हाम्रो सीमा चाहिँ खुरुक्क भूगोल दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तसर्थ हाम्रो सैन्य बल र हतियार त किन्नै पर्छ। हेर्नु, अन्ततगत
तपाईँले दुईटा शब्द प्रयोग गर्नुभयो, तिनवटा गरौँ होइन, परनिर्भरता, अन्तर्निर्भरता, आत्मनिर्भरता।
अन्तर्निर्भरता, आत्मनिर्भर तिनवटा
आत्मनिर्भरता आजकै दिनमा कम्तीमा पनि केही स्रोत र साधनका लागि सम्भव छैन, तर तपाईँले भनेको इन्टरडिपेन्डेन्स अर्थात् अन्तर्निर्भरता सम्भव छ।
छैन हो, अन्तर्निर्भरता हो पक्का ए निश्चित रूपमा होइन।
हाम्रो पनि उसले केही चिज लैजाओस्, उसको पनि हामीले केही चिज ल्याउन सकौँ।
त्यस कारणले अर्थतन्त्रमा के रहन्छ भने सबैभन्दा पहिलो त अन्तर्निर्भरतामा जानु पऱ्यो पहिलो स्टेज होइन। अहिले त उसको मोनोपोली छ नि त, उसको मोनोपोलीलाई ब्रेक गर्नु पऱ्यो, हामी अन्तर्निर्भर हुनु पऱ्यो, त्यसपछि हामी आत्मनिर्भर बन्दै जान्छौँ। त्यसको लागि चाहिँ यो बिजुली बेचेर र हाम्रो ह्युमन रिसोर्स पठाएर चाहिँ हाम्रो जिडिपी हुँदैन, पहिलो कुरो। म त्यस कारणले यो एमसिसीको विषयमा गरेका जति बहस छन् म यही मिडिया मार्फत च्यालेन्जै गर्न सक्छु ल होइन।
होइन। अब तपाईँले च्यालेन्ज गर्नै परेन भने ऐको मेरो प्रश्न सुन्नु भएन, जो आजको दिनमा काङ्ग्रेस कम्युनिस्टको काँधमा राखेर एमसिसीको बन्दुक पड्काउन जो खोज्दै थियो, अब त कम्युनिस्ट आफै पछाडि हटेको परिदृश्य देखिन थालिहाल्यो नि। ऊ नहुँदासम्म त एमसिसी पारित हुँदैन, सरकारमा उही छ।
यस ठिक छ। त्यस कारणले अब अर्को मलाई के लाग्छ भने त्यस कारणले हामीले यो जुन भारतसँगको आत्मनिर्भरता र पहिले अन्तर्निर्भरता त्यसपछि आत्मनिर्भरता यो बाटोमा नगइकन हुँदैन। र यसले के हुन्छ भने रायनजी, व्यापार घाटा जुन हाम्रो घट्छ,
होइन, त्यसलाई एमसिसीमा किन जोड्या भने
म यसो छ नि त तपाईँलाई अहिलेको जुन छ नि अहिलेको परिवेशमा एमसिसी
त्यहाँ भारत जोडिएको त त्यही ट्रान्समिसन लाइनसँग मात्रै हो।
होइन, त्यति मात्र होइन, रणनीतिक रूपले अहिले मैले उठाएँ नि, भारत र अमेरिका एउटै क्याम्पमा छन् नि यति बेला।
ए
नभएदेखि भारतलाई चाहिँ अमेरिकासँगको प्रोजेक्ट सोध्नुपर्ने छ त, त्यहाँ हेर्नु न, त्यो त
उसको त्यसमा खास गरी सिट्टाको उदाहरण दिँदै एकजना विज्ञले, आफूलाई उहाँ विज्ञ भन्नुहुन्छ, नेपाल सरकारको विशिष्ट कर्मचारी भइसक्नुभयो, उहाँले के भन्नुभयो भने तल्लो तटीय क्षेत्रमा जो छ उसले चाहिँ यो विषयमा आफ्नो प्रकारको रुचि राख्छ, उनीहरूसँग हामी केही हदसम्म निर्भर हुनु पनि पर्छ, उनीहरूलाई सोध्न पनि पर्छ।
होइन, त्यो त तपाईँलाई दुईवटा प्रोजेक्ट छन्, जस्तो हाम्रो कोशीको पानी छ नि, मरुन खोला डाइभर्सन प्रोजेक्ट, अर्को भेरी बबई सिँचाइ आयोजना, हामीलाई सिँचाइ देखाएर पानी त छ नि डाइभर्ट गर्ने त हो नि। अर्को तपाईँले माथिल्लो कर्णालीको कुरा हेर्नुहोस् होइन, र त्योभन्दा नि सबैभन्दा अगाडि आएको चाहिँ के छ भन्दा अहिलेको हामीलाई महाकाली सन्धि तल गऱ्यो होइन, तल गऱ्यो, माथिल्लो तटीय क्षेत्रबाटै पानीलाई चाहिँ डाइभर्ट गरेपछि तल्लो तटीय क्षेत्रको एग्रिमेन्ट त इन्भ्यालिड भयो होइन।
त्यसै फेल भएर गयो।
त्यस कारणले यो रणनीतिक रूपले के छ भने हाम्रो पानी भारत र अमेरिकाको पानी स्वार्थ हो। त्यस कारण चिनले पनि रेल यहाँ ल्याउन खोजेको हामीलाई छ नि, हामीलाई बेजिङ घुमाउनु होइन, हाम्रो पानीलाई विश्व बजारमा लानकै लागि हो रणनीतिक रूपले, त्यो पनि हो। त्यो बिआरआई प्रोजेक्ट पनि के छ भने हाम्रो नेचुरल रिसोर्सेस संसारै हो।
उसले त भनेको छ त्यो व्यापार हो।
यस्तो सानो भन्दैछु म, हामीलाई कुन प्रोजेक्ट फाइदा हुन्छ नेसनल इन्ट्रेस्टमा, फेरि यहाँ दलको र समूहको र गुटको होइन, नेसनल इन्ट्रेस्टमा राख्यो भने चाहिँ कुन प्रोजेक्ट भाइबल हुन्छ रणनीतिक रूपले हाम्रो हातमा कहाँ माथि पर्छ र हाम्रो जिडिपीलाई चाहिँ प्रत्यक्ष सरोकार राख्छ भन्ने कुरा चाहिँ अहिले हामीले भन्यौँ अन्तर्निर्भरता। जब हामी पानी बिक्री गर्छौँ नि हो, त्यसपछि हामीमा अन्तर्निर्भर अर्थतन्त्रको सुरुवात हुन्छ, त्यसपछि कुनै समय हामी आत्मनिर्भर हुन्छौँ।
तर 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 एकजना विज्ञले के लेख्नु भएको रहेछ भने, म पढ्दै थिएँ उहाँले लेखेको, अन्तत एमसिसीलाई 51 सालको 50-51 सालको अरुण बनाउन खोज्दैछ, त्यस्तो हुन नदिउँ भनेर लेख्नु भएको रहेछ।
हाम्रो यो चाहिँ बाटोमा जानुपर्छ
भनेको त्यति बेला तत्कालीन नेकपा एमाले पत्र लेखेर अरुणलाई चाहिँ पठाइदियो, अन्तत फेरि फर्केर त्यहीँ आउन पर्यो, अहिले नेकपा त्यही गर्दैछ भन्न खोज्नु भएको कि जस्तो लाग्छ।
होइन। मलाई जस्तो लाग्छ, जस्तो हामीले अघि भन्यौँ नि, हामीले इलेक्ट्रिफिकेसनको सरकारको एउटा गलत निर्णय त के देखियो भन्दा इलेक्ट्रिक भेहिकलहरूलाई जुन ट्याक्स बढायो नि हो, त्यो चाहिँ अहिले करेक्सन गर्नुपर्छ कि। जस्तो यदि नेकपाका सभासदहरूले सस्टेनेबल हो त्यस कारण भने नि होइन, त्यस कारण भने यो कुरा चाहिँ सत्ता पक्षले नै इनिसिएसन किन लिनुपर्छ, उसँग भोट छ कि सदनमा उसको उपस्थिति बलियो छ।
खै त्यो करेक्सन गरे त बजेटमा करेक्सन गर्ने हो, बजेट व्यथितको कार्यक्रम करेक्सन त भएन
त्यस कारण जसले एमसिसीलाई चाहिँ ब्याक गरौँ भन्छ नि, त्यो सिमल्टेनियसली के गर्नुपर्छ भन्दा त्यो इलेक्ट्रिक भेहिकललाई र इलेक्ट्रिक त्यो चार्जिङ स्टेसनको लागि चाहिँ सब्सिडीको बजेट चाहिँ ल्याउनै पर्छ। तसर्थ के रहनु भने यो चाहिँ बिजुली उत्पादन भएर यहाँ रणनीति के हो भन्दा बिजुली उत्पादन गर्ने निजी क्षेत्रको अर्थतन्त्र खोक्रो बनाउनलाई त्यो देखाएर चाहिँ के भने भारतलाई बिजुली सस्तोमा बेच्ने एउटा रणनीति हो। त्यस कारणले मेरो चाहिँ कुरा के भने राष्ट्रियता त्यो नक्सामा पनि छ, एमसिसीमा पनि छ र नागरिकतामा पनि छ। नागरिकता विषय त हेर्नुहोस् अझ धेरै गकिलो
होइन। अब नक्साको विषयको राष्ट्रियतामा एकजना सांसद जसले हाम्रो निशान छापमा हामीले जो नक्सा राख्दै थियौँ त्यसैको विरुद्धमा उहाँले संशोधन प्रस्ताव राख्नुभयो, तथापि सभामुखले त्यसलाई खारेज गरिदिनु भयो, मतदानमा सहभागी हुनु भएन होइन। उहाँको दलले गर्ने कारबाहीको प्रक्रिया गर्ला। त्यो बाहेक 257 जना सांसदहरू एकै ठाउँमा उभिनुभयो, त्यो एउटा परिदृश्य देखिहाल्यो। अब गर्नुपर्ने कामका लागि सरकारले कूटनीतिक तहबाट गर्ने कुरा भयो। अब एमसिसीको पाटो जसमा तपाईँको सबभन्दा बढी आजको दिनमा इन्ट्रेस्ट देखिन्छ फरक कोणबाट, त्यो एमसिसी पनि करिब करिब यो वर्षलाई चाहिँ त्यो थाङ्नामा सुत्यो जस्तो देखिन्छ। ठिक छ कुरा?
यस्तो हो एकदम। त्यो अब के
अब अहिले सबभन्दा बढी प्रमुख प्रतिपक्षीलाई दुखेको चाहिँ नागरिकता विधेयकमा चाहिँ कम्युनिस्टकरण भयो, सी पथतिर चाहिँ नेकपा गयो, देशलाई चिनको पोल्टामा लगेर हालिदियो, त्यस्तो देखियो।
यसो हेर्नुहोस्, जस्तो नागरिकताको विषय के छ भने त्यो राष्ट्रियताको इस्यु हो, यो कुनै दलसँग हामीले हेर्नु जरुरी छैन एउटा है। किनभने दुईवटा तिनवटा इन्ट्रेस्टिङ घटनाहरू छ कि नागरिकताको विषयमा हेर्नुहोस् है। त्यो 7 वर्ष जुन राखेको छ नि, म त 7 वर्ष राखे पनि अर्को प्रावधान थप्नुपर्छ भन्नेमा हो होइन।
विदेशबाट बिहे गरेर आउने महिलाको हकमा
महिलाको हकमा 7 वर्ष मात्र होइन, त्यसलाई के पनि राख्नुपर्छ भन्दा अमेरिकाले राखेको छ नि, जसलाई नागरिकता दिए पनि भोटिङ राइट्स दिनुहुन्न भन्ने हो, कुनै पदमा उठ्न दिनुहुन्न भन्ने चाहिँ प्रावधान थप्नुपर्छ अझ यदि राष्ट्रियतालाई भन्नु 7 वर्षको कुरा होइन, पछाडि पनि।
त्यो त 7 वर्षसम्म छँदैछ नि, उहाँलाई राजनीतिक अधिकार छैन। पछाडि पनि
किनभने नि सबै नागरिकलाई किन इन्ट्रेस्ट के देखियो भन्दा मैले अब सांसद म सांसदको नाम लिनँ,
म अलिकति थप्छु, तपाईँले उठाउनु खोजेको कुरा डाक्टर विष्णु, जस्तै तपाईँले भनेको अहिले हामीले 2063को नागरिकता ऐनमा थपेको भनेको दुईटा प्रावधान, एउटा विदेशबाट बिहे गरेर आउने महिला जो आउनुहुनेछ वैवाहिक अङ्गीकृत नागरिकता, अङ्गीकृत र वैवाहिक अङ्गीकृत फेरि फरक कुरा हो।
महिला अङ्गीकृत हो, अङ्गीकृत
वैवाहिक अङ्गीकृत नागरिकता पाउनका लागि 7 वर्ष नेपालमा बसेको हुनुपर्नेछ। त्यो बेलासम्मलाई उहाँलाई राजनीतिक अधिकार नदिने होइन, लोकसेवा अर्थात् सरकारी जागिर खान नदिने, त्यो बाहेक दिने अर्थात् स्थायी अनुमति पत्र दिने भनेको छ मामले
हो, अझ हेरौँ न हामीले अझ यो त के पनि गर्नुपर्छ भने, जस्तो म तपाईँलाई यसको दृष्टान्त नि राजजी, हाम्रो खाडीमा जाने र यो मुलुक बाहिर काम गर्न जाने कति जनसङ्ख्या 60 लाख होइन त। 60 लाखको विषयमा चाहिँ कसैलाई चासो छैन, कुनै दललाई मतलब छैन हो। तिनलाई यो देशमा रोजगार दिनुपर्ने दल र राज्यको दायित्व होइन। अनि वैवाहिक अङ्गीकृतलाई चाहिँ कति छिटो स्थापित गर्न हतार, हेर्नुहोस् है इन्ट्रेस्ट यहाँ है, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन एउटा।
हुनैपर्छ
अर्को कुरो मधेसभित्र हेर्नुहोस् कति धेरै, त्यहाँ मधेसभित्र अति धेरै देश छ हेर्नुहोस्। मधेस पहाडियाबाट जति पीडित भएको भन्छ मधेसमा झन् धेरै पीडित छ। मधेसभित्रको देश कसले हेरेको छ, त्यो भित्रको हायरार्की हेरेको छ हामीले होइन। त्यस कारणले यहाँ के छ भने मधेसभित्रकै त्यो समानताको लागि चाहिँ कानुनहरू बनाउनु। जस्तो मधेसमा भूमि कसले रक्षा गरेको छ भन्दा चाहिँ मधेसीले गरेको छ क्या हो, त्यो त सत्य हो नि, काठमाडौँले त गरेको छैन।
गरेछ।
त्यस कारणले हामीले मधेसभित्रमा अर्को एउटा वर्ग बनाउनको लागि यो रणनीतिक चालबाजी हो कि। र त्यो जस्तो अङ्गीकृत वैवाहिक अङ्गीकृतमा अहिलेको प्रावधान होइन, अब पुरानो प्रावधान 63को प्रावधान चाहिँ त्यो वैवाहिक अङ्गीकृतलाई तुरुन्त नागरिकता दिने के हुन्छ भने एउटा नयाँ वर्ग बनाउने, त्यो वर्गले मधेसमाथि राज गर्ने।
कुन चाहिँ अहिलेको माग कि अहिलेको प्रावधान?
सुन्नुहोस् है, अर्को त्यहाँ दलीय वर्ग छ नि, अर्को एउटा एरिस्टोक्रेटिक क्लास बनाउने हो। म तपाईँलाई
सर 51% जनसङ्ख्या आजको दिनमा उहाँहरूले दाबी गरेको मधेसमा छ हामी भन्छौँ। अहिलेको तथ्याङ्कले 6 लाख करिब करिब चाहिँ महिलाहरू भारतबाट नेपालमा बिहे गरेर आउनु भएको छ भन्ने दाबी गरिन्छ, तथापि त्यसको कोही तथ्याङ्क छैन। त्यसले कसरी मधेसमा त्यो हाबी हुन्छ?
होइन यस्तो छ रायनजी, यो त अहिले तुरुन्त अहिलेलाई यो त रणनीतिक हो नि, लङ रनमा हो नि तपाईँलाई होइन। जस्तो तपाईँले हेर्नुहोस् आजभन्दा त होइन होइन त्यस्तो मैले त्यसो भनिनँ, मैले त्यसो भनिनँ, मैले त्यसो भनिनँ।
बिहे गरेर पनि कसैले रणनीतिक रूपमा म तिमीलाई बिहे गरेर फलानुसँग लभ गर अनि बिहे गरेर जाऊ, चुनाव उठ, राष्ट्रपति बन भन्छ र भने
जस्तो हेर्नुहोस्, जस्तो थोरै जनसङ्ख्या भयो भने नेपालको अहिलेको कन्टेक्समा के छ भने मेजोरिटी भोटले त राज्य गरेको छैन नि त, माइनोरिटीले गरेर हो। मेजोरिटीलाई चाहिँ माइनोरिटीले त्यो कन्टेक्स्ट त्यहाँ पनि छ, त्यो पनि त्यही हुन्छ।
यो व्यवस्थामा त्यस्तै हुन्छ।
त्यस कारण मैले उठाएको कुरा के हो भने यो अहिलेको म तपाईँलाई अलिकति यो काठमाडौँमा खम्बा क्याम्प राखेको थियो क्या, चाइनिज तिब्बतियन शरणार्थीलाई होइन, तिनको प्रक्रिया भन्यो भने यो ठ्याक्कै क्लियर हुन्छ। हेर्नुहोस् है, म जुन ठाउँमा बस्छु नि, म बस्ने एरियामा म बौद्ध क्षेत्रमा होइन, त्यहाँ के थियो भने खम्पा क्याम्प भएका लोकलहरूसँग बिहा गरेर नागरिकता लिए हो।
कपन क्षेत्र
अनि ती अधिकांश के हुन्थ्यो, एउटा बिहे गर्ने एउटा उमेरका भएकाको एउटा पेसा नै के हुन्थ्यो भने बिहे गर्दै जाने, त्यसलाई नागरिकता दिँदै जाने, अनि उसले आफ्नो स्वार्थ पुरा, उनीहरू यहाँ बस्नु थिएन, उनीहरू अमेरिका जाँदै जाने, त्यो बिचमा डिभोर्स गर्ने, फेरि उसले अर्को दोस्रो बिहे गर्ने होइन। एउटा ठ्याक्कै अहिले हाम्रो के छ भने मधेसमा हेर्नुहोस् है, दाइजो प्रथा सबभन्दा चरम ठाउँमा छ हो। भनेको मधेसमा के छ भने नेपालमा भन्दा बिहारमा अहिले विकास धेरै छ नि त होइन, पक्का हो नि, पछिल्लो राम्रो छ होइन, नीतिश कुमारको सरकार पछि राम्रो छ।
पछिल्लो दिनमा राम्रो छ
अनि त्यो अङ्गीकृत वैवाहिक अङ्गीकृतले के हुन्छ, यता आउने भनेको त एउटै पोलिटिक्स चाहिँ एउटा इन्ट्रेस्टले नै आउने हो, त्यो विवाह गर्ने। म चाहिँ त्यो वर्गीय छ नि त्यो पनि देखिन्छ। क्रस बोर्डर म्यारिज त अहिलेदेखिको होइन नि त, रामायण कालदेखि हो होइन।
र खास गरी भारतवर्षमा
म अलिकति आउँदैछु। सुनाले यहाँ के छ भने दाइजोको लागि बिहा गरेर लिने र त्यो नागरिकता दिइसकेपछि त्यो डिभोर्स गर्ने चलन चाहिँ के हुन्छ, तराईमा बढी हुन्छ।
अनि डिभोर्स गरे पनि दिने भनेको छ।
त्यो त म भन्दैछु, बिहा गर्ने उसले नागरिकता पाइसकेपछि डिभोर्स गर्ने सक्यो होइन, अनि फेरि उसले अर्को नयाँ बिहे गर्ने कि हो। यसरी के रहन्छ भने होइन, मैले जुन क्षेत्रमा त्यो खम्पा क्याम्पको देखेँ नि, म त्यसैको आधा होइन त्यस्तो छ।
यति धेरै चालबाजी होला र भने खम्पाको रिप्लिकेट त्यहाँ हुन्छ भन्ने के छ त?
युजली के छ भने दाइजो जुन सम्पत्तिको लागि नेपालमा बेरोजगार धेरै छन्, सरकारले रोजगारी सिर्जना गर्दैन, पाए अवसरलाई त उसले सांस्कृतिक रूपले प्रयोग गर्छ
तपाईँले भनेको पाटो एउटा छ, छोटो समय छ, फेरि पनि यो विषयमा हामी छलफल चलाउँला डाक्टर विष्णु। तर कुरा कहाँ छ, काङ्ग्रेस र खास गरी जनता समाजवादी पार्टी के भन्छ भने भारतसँग चीनसँग मिलेर सम्बन्ध बिगार्ने र बैकट भन्नका लागि यो काम गरिया हो भन्छन् उनीहरू।
होइन। यस्तो देख्छु म चाहिँ त्यसरी भन्दा पनि के छ भने रणनैतिक रूपले छ नि, जस्तो मधेसको विषय त अस्तिदेखि सेन्सिटिभ छ होइन। त्यो किन सेन्सिटिभ छ भने पहिले नै यो जुन हाम्रो प्रादेशिक संरचनादेखि नै, त्यसको भूगोलदेखि नै, त्यसको नामाङ्कनदेखि नै छ नि त एउटा। जस्तो काठमाडौँको जुन मधेसप्रतिको दृष्टिकोणको चाहिँ एउटा उपज हो। र फेरि अर्को मधेसमा नागरिकता मधेसीले दिएका छैनन् के, सिडिओ भनेको युजली के छ भन्दा पहाडी मुलकाले दिएका छन् कि। हेर्नुहोस् है, ब्लन्डर चाहिँ यहाँ छ है, एउटा ब्युरोक्रेट्सले गरेको यो छ नि मिसलिडलाई चाहिँ अहिले के भइरहेको छ, राष्ट्रिय समस्या भइरहेको छ हो नि। त्यहाँको जेन्युन पाउनुपर्नेले पाउनुपर्ने नागरिकता पनि ले नपाइरहेछन् होइन। सुनाले म अलिकति अब क्लोज गरेँ,
होइन, यसलाई लामो नबनाउँ न, नजेलौँ न। काङ्ग्रेस किन, काङ्ग्रेसमा खालि मधेस फ्याक्टर मात्रै हाबी भाभरी यो भाव हो?
म आएँ, अब म आएँ होइन, यस्तो छ होइन होइन, कङ्ग्रेसको भोट ब्याङ्कै मधेस हो। हेर्नुहोस् अहिलेको सिट छ नि जुन 23 मध्ये म भर्खर भन्दैछु त, हेर्नुहोस् यहाँ त यो कङ्ग्रेस मात्र होइन, कम्युनिस्टले पनि राष्ट्रियता आफूलाई उग्र राष्ट्रवादी देखाएर पिपलहरूसँग भोटै लिने हो कि।
भोटका लागि राष्ट्रियता अप्ठ्यारोमा पारिदिने?
हेर स्टेट म्यानसिप देखिन्न कि, स्टेट म्यानसिप हो भने होइन यस्तो निर्णयहरूमा चाहिँ दलहरूले छलफलै गरेर सहमति गर्थ्यो।
हिजो पनि त्यही गरे हो।
अझ ल यस म भन्दैछु, जस्तो अख्तियार दुरुपयोग अनुसन्धानमा नियुक्ति गर्ने विषयमा चाहिँ सत्ता पक्ष र प्रमुख प्रतिपक्षको छलफल हुने रे, मिल्ने रे।
2 वर्ष भयो, 2 वर्ष मिल्ने मिल्ने
अनि यो राष्ट्रियताको इस्युमा नमिल्ने भनेको तपाईँले के मान्नुहुन्छ त भन्दा आफ्नो स्वार्थ होइन, राष्ट्रियताको विषय दुवैलाई पनि त सहमति गर्नु रहन्छ नि त।
उग्र उग्र राष्ट्रवाद देखाउने
यस मैले उग्र राष्ट्रवाद देखाएर पिपलहरूमा अर्को चुनावको लागि चाहिँ मानस पटलमा म चाहिँ राष्ट्रवादी हुँ, त्यो चाहिँ राष्ट्रवादी होइन भने एकले अर्कालाई छ नि यो सर्प र बिच्छीको जस्तो कि उसले उसलाई चाहिँ
होइन। तपाईँको बुझाइमा आज काङ्ग्रेस जानेर उभिएर नागरिकताको विषयमा जे प्रकारको तर्क गरिरहेको छ, तर्कभन्दा कुतर्क गरिरहेको छ,
त्यो गलत हो, त्यो त भनिरहेको छु, त्यो त गलत हो। 7 वर्ष त तपाईँले भन्नुभयो कङ्ग्रेसले होइन कि अहिले सरकारले ल्याएको भन्दा अर्को स्टेपमा छु म त, त्यो त के हो भन्दा सर्टेन जस्तो वैवाहिक अङ्गीकृतको एउटा नियम बनाएर विवाह गर्ने हो नि त, विवाह गरेर नियम बनाउने हो र होइन नि, राज्यले आफ्नो अनुकूलको नियम बनाउने हो।
अझ कडा
वैवाहिक अङ्गीकृतले यो पोस्टमा उठ्न पाउँदैन भन्न पनि सक्छ सरकार, राज्यले।
हो। त्यहाँनिर मान्छेहरूको बुझाइमा कमजोरी कहाँनिर भयो भन्ने आएको छ भने अङ्गीकृत भनेको अधिकार होइन, राज्यले दिएको सुविधा हो होइन।
यस हो नि, त्यही हो
यहाँनिर चाहिँ यो मेरो अधिकार हो भन्ने हिसाबले जो लड्न खोजिया छ, अङ्गीकृत आफैमा अधिकार होइन।
होइन। जस्तो म तपाईँलाई अर्को पनि भनौँ, धेरै धेरै जस्तो हामीले ल हाम्रो एउटा माननीयले ऊ भूगोलको विषयमा र नक्साको विषयमा त्यति बितेन, सुन्नुहोस् है, ऊ सिधै भन्नुभयो त्यो मिडियामा ल्याउने मिडिया जिम्मेवारी हुँदैन।
कम्तीमा पनि अहिले यो नेपालको होइन भनिदिनु भयो उहाँले।
उहाँले के बोल्नुहुन्छ भने मिडियालाई थाहा छैन र? थाहा छ नि त।
कसरी थाहा हुने भने तपाईँले के बोल्नुहुन्छ मलाई कसरी थाहा हुन्छ?
होइन होइन, यसो छ त रायनजी, तपाईँ सदनमा त उहाँले जुन लाइनमा उभिनुभयो त्यसपछि उहाँलाई मिडियामा ल्याएको छ नि होइन, त्यो त थाहा छ नि त।
होइन, सदनमा लाइभ भइरहेको हुन्छ,
होइन त्यसो होइन, त्यो मिडियाको पनि इथिक्स हुन्छ क्या मेरो भनाइ नि। जस्तो तपाईँलाई म अर्को घटना भनौँ, हाम्रो नामै ल्याएँ मैले महेश बस्नेत एकताका त्यो एउटा घटनामा भयङ्कर धेरै मिडियामा आउनुभएको थियो। मलाई के होइन त्यसलाई म त्यो शब्द भन्दिनँ, त्यो मिडियालाई थाहा छैन र उहाँले के बोल्नुहुन्छ भनेर।
सांसद अपहरण भन्छन् त्यसलाई।
त्यस्तो इस्यु त छ नि, राष्ट्रियताको इस्यु हो नि त होइन, त्यो इस्युलाई चाहिँ मिडियाले पनि डिस्करेज गर्नुपर्छ। मेरो कुरा के भने खालि मिडियाले चाहिँ त्यो पपुलिस्ट हुनको लागि मात्र विषय ल्याउनुहुन्न, ताकि राष्ट्रियता त मिडियाको पनि हो नि।
तर मिडियाले विचार चाहिँ फरक मत रह्यो भने त्यसलाई चाहिँ बन्देज गरिदिने।
मैले माने तर हो, तर राष्ट्रियताको इस्युमा त फरक मत भनेर मिडियाले स्पेस त दिनुहुन्न नि त, त्यो त मिडियाको पनि त दायित्व होइन र भने, खालि सदनको मात्र दायित्व हो त होइन नि। सो मेरो भनाइ के रह्यो भने राष्ट्रियताको विषयमा भन्यो भने हामी पानी बेच्ने कुरा राष्ट्रियता होइन, जबकि हामीले पानी बेचेर मुलुकमा चाहिँ इन्डस्ट्रियलाइज गर्नु राष्ट्रियता होइन। त्यस्तै चाहिँ पिपुलले कहिले हेर्छन्?
तपाईँलाई यो तिनवटा मुद्दामा नेकपा भन्ने भयो नि त डाक्टर साहब।
हजुर
तपाईँलाई यो तिनवटा मुद्दामा अन्तिममा सोधेको प्रश्न हो यो। डाक्टर विष्णु दाहाल पनि नेकपा भएछ। यहाँ त कस्तो छ भने कसैले गरेको राम्रै कामको समर्थन गर्यो भने पनि उसको लेपन लगाइदिने, झोला पकाइदिने चलन छ होइन।
त्यस्तो होइन, होइन हामीलाई के बोकाउँछन्को अर्थ भएन। हामी एउटा ठाउँमा
किनभने नक्सा प्रकरणमा नेकपा सरकारले जे गर्यो कम्तीमा पनि राम्रो गर्यो भन्ने छ, सही।
पक्का हो, ठिक
नागरिकता प्रकरणमा तपाईँ भनिरहनु भएको छ अझै कम भयो, अझ बढी गर भन्नुभएको छ, सही।
हो।
एमसिसी तिमी नल्याउ भन्दै हुनुहुन्छ, नेकपा खुट्टा कमाइरहेछ।
म त यो एमसिसीको विषयमा जुन सरकार र विपक्षीले जुन छलफल गरिरहेको छ नि, त्यो नै त्योभन्दा फरक ढङ्ग चाहिँ हाम्रो अहिलेको परिवेश हो कि हाम्रो समस्या समाधान चाहिँ त्यो कारणबाट हुन्छ। नागरिकताको विषय चाहिँ के रह्यो भने जस्तो सरकारले देशले चाहिँ नि हाम्रो भू अवस्थितिले गर्दा भन्दैछ है, फेरि भू अवस्थितिले गर्दा स्ट्राटेजिक रूपमा भोलिलाई यो रणनैतिक रूपले यो प्लेटफर्म हुनसक्छ। त्यस कारणले राज्यले आफू अनुकूलको चाहिँ के हुनुपर्छ, नागरिकता विधेयकलाई त्यो अनुकूलको अङ्गीकृत भनेको राइट्स होइन, चोइस हो, कडा बनाउनुपर्छ।
अनि तपाईँले भनिदिइहाल्नु भयो नि त्यसलाई अझ कडा बनाऊ, राजनीतिक अधिकार चाहिँ दिँदै नदेऊ।
अदरवाइज के हुनसक्छ भन्दा यो फिजीकरणको बाटोमा जान सक्छ भन्ने चाहिँ खतरा हो।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
डाक्टर विष्णु दाहाल आज हामीसँग हुनुहुन्थ्यो। हामीले उहाँसँग अलि बढी आज नागरिकता विषयमा कङ्ग्रेस जसरी प्रस्तुत भइरहेको छ, जनता समाजवादी पार्टीका नेताहरूभन्दा एक बित्ता बढी उफ्रिएर काङ्ग्रेस यति बेला भारत बिस्काउने र चीनसँग नजिक हुने प्रपञ्चको नेकपाको यो क्रियाकलाप हो भनिरहेको छ। एमसिसीमा ऊ मुख खोल्दैन, एमसिसीमा मुख मिठ्याउँछ मात्रै। अनि सीमाको समस्या जानेर पुगेको छ, नक्सा हामीले निकालेका छौँ, जमिन फिर्ता ल्याउनु छ। राजनीतिक दलहरू एक ठाउँमा नउभिँदासम्म, जनता एक ठाउँमा नउभिँदासम्म यो कति सहज छ। विषय यही थियो। डाक्टर विष्णु दाहालसँगको यही कुराकानीसँगै आजको व्यक्ति विषय र विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्नुहोला।